नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुको लागि यो यस्तो खालके हाते झोलाको भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुकै रिक्वेस्ट थियो हैन, केही साथीहरूले चाहिँ मलाई यस्तो खालके भिडियो, यसको फुल भिडियो लिएर आउनु भन्नुभएको थियो। त्यो भएर मैले चाहिँ यसको भिडियो बनाउने कोसिस गरिरहेको छु। म चाहिँ यो खासै मैले पनि यो ट्रेनिङ लिएर मैले सिकेको त होइन, मैले चाहिँ यो यत्तिकै देखेर मैले यत्तिकै सिकेको मात्र हो। मलाई यो सिलाइ बुनाइ चाहिँ मैले ट्रेनिङ चाहिँ लिएको चाहिँ होइन है, यो चाहिँ मेरो रहरले मैले चाहिँ यत्तिकै बुनेको मात्र हो। सेम अब यस्तै खालको प्याटर्नमा म तपाईहरुलाई यो झोला बुनेर देखाउँदैछु। यो मेरो भिडियोबाट तपाईहरुले पनि केही सिक्नुहुन्छ भन्ने आशा छ है। मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। सक्दो चाहिँ अब राम्रो बनाउने कोसिस गर्नेछु, राम्ररी सिकाउने कोसिस गर्नेछु। यो चाहिँ मैले पहिला बनाइसकेको झोला हो। अब आज फेरि अर्को कलरमा बनाउन जाँदैछु। मेरो भिडियोलाई पुरा स्किप नगरी हेरेर हजुरहरू पनि यस्तो बनाउन सिक्नुहोला है त। मैले चाहिँ यो तिनटा कलर लिएको छु। यो चाहिँ 4 प्लाई धागो हो, सेतो, कालो, रातो। सुरुमा चाहिँ म कालोलाई लिन्छु। कालोलाई यसो लिएर 45वटा चेन बनाउने, यसो गरेर 1 2 3 4 8, यसरी नै 45वटा चेन बनाउने यसको। मैले चाहिँ यहाँ जम्मा गरी 45वटा सिक्री लिइसकेको छु, बनाइसकेको छु 45वटा। अब यो 45बाटै धागोलाई हल्का बटारेर यसको यहीँबाट यसरी एक साइडबाट यसरी हाफ क्रुस यसरी बुन्ने, यसरी हाफ बुन्दै बुन्दै जाने। यस्तो बटार्ने यहाँबाट पुरै वारपार बुन्ने, घटबट नगरी सिक्रीबाट बुने यसरी। यसरी 45वटा भयो है। यसरी वारपार 45वटा भयो। अब यसको यो साइडबाट बुन्दै आयौँ। अब ठ्याक्क फर्काउने, यसो गरेर यो साइडलाई नबुनी यहाँबाट अर्कोबाट यसरी फेरि सेम त्यसरी नै हाफ क्रुसै यसरी प्रत्येक उयोबाट बुन्दै बुन्दै जाने, यसरी यसरी बुन्ने, यसरी यसरी हुन्छ, यस्तो बस्दै जान्छ। यसरी प्रत्येक उयोबाट प्रत्येक चेनबाट यसरी बुन्दै बुन्दै फेरि यसलाई पनि पुरै बुनिदिने यसरी। यसरी यसलाई मुनि राखेर यसरी बुन्दै बुन्दै यसरी पुरै यसको पनि बुनिसक्ने। यसरी यसरी बिट बस्दै जान्छ। यसरी ठक्कै यतिसम्म बुनिदिने। यसरी बुन्दै मैले चाहिँ ल्याइसकेको छु, झन्डै लास्ट पुगिसकेको छ। अनि यस्तो गरेर यहाँबाट यसरी जोडिदिने, जोडिदिएर यस्तो गर्ने। अब यो चाहिँ सुल्टो हुन्छ अनि यता चाहिँ उल्टो हुन्छ है। अब यसरी अघि यसरी बुन्दै आएको थिएँ म, अब यसलाई यसो गरेर यसरी एक फन्को लाउने अनि फेरि त्यसबाट एक बुन्ने, 2 3 4, 5, मैले यहाँ 5 बुनेँ हैन, 5 बुनेँ। अब एउटा बुन्छु ल, यो चाहिँ फर्स्ट रोमा मात्र हो। 6 भयो है। अब 6 भयो। अब चाहिँ म यसमा रातो धागोलाई एड गर्छु। रातो धागो लिने यसरी, त्यसपछि यसलाई यो धागोलाई, यो कालो धागोलाई यत्तिकै छोड्ने। अब यसो गरेर यसलाई पनि यसरी यहाँ यसरी दुइटैलाई यसरी थिच्ने, रातो धागोलाई यसरी बटारेर अब यहाँबाट एक सिक्री बुन्ने, रातो धागोलाई यसरी यसरी बुन्ने। त्यसपछि कालोलाई यसो तानिदिएर अलिक उयो गर्ने, त्यसपछि रातोलाई छोडिदिने, त्यसपछि कालो धागो लिने, फेरि कालो धागो लिएर यसरी। अब चाहिँ यो कालो धागोलाई चाहिँ 5 चोटि बुन्ने, 1, 2, 3, यो प्रत्येक घरबाट यसरी बुन्दै बुन्दै लाने, यसो गर्ने, 4, यसरी 5 भयो है, 5 भयो। अब त्यसपछि रातोलाई लिने, रातोलाई लिएपछि फेरि यसरी बटार्ने, अनि त्यसपछि यसको यहाँबाट घर नछुटाइकन, यो चेनहरू नछुटाइकन त्यसबाट बुन्दै बुन्दै लाने। यहाँ 1 बुन्यो, फेरि रातोलाई छोड्यो, फेरि कालोलाई लिएर फेरि 5 बुन्यो, यसरी 1, 2, 3, 4, 5, 5 बुन्यो। फेरि कालोलाई छोडेर फेरि रातोलाई लियो, फेरि रातोलाई लिएर यसरी सेम प्रोसेसले यसरी 5 1 5 1 बुन्दै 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 यो पुरै राउन्ड बुनिसक्ने, यसरी पुरै बुनिसक्ने। यसरी मैले बुन्दै बुन्दै यो एक लाइन सकिसकेको छु। अब यसरी नै पुरै बुन्दै बुन्दै जाने। अब यसपछि चाहिँ यो रातो कलरलाई लिएर रातोलाई यसरी यो साइडबाट बुन्ने, यसरी यसरी दुईचोटि बुन्ने रातोलाई। त्यसपछि कालोलाई चाहिँ अघि हामीले 5 चोटि बुनेको थियौँ भने यो लाइनमा चाहिँ 4 चोटि बुन्ने, यसरी 1, 2, 3, 4, 4 चोटि भयो। अब त्यसपछि फेरि रातोलाई बुन्ने दुईचोटि, यस्तो हुन्छ। यो साइड योबाट यो कालो भएर अलिक खासै देखिएको छैन, यसरी। अब दुई यसरी नै रातोलाई दुई दुईचोटि बुन्दै जाने, कालोलाई चारचोटि, 2 4 2 4 बुन्दै बुन्दै यसरी पुरै कम्प्लिट गर्ने। तपाईहरुले यो धागोलाई 4 प्लाईको धागोलाई डबल गरेर सानो कुरुसले टाइट बुन्दा पनि एकदमै राम्रो हुन्छ। मैले चाहिँ त्यो सानो कुरुसले चाहिँ बुनिनँ। यसरी नै बुन्दै बुन्दै पुरै जाने, यसलाई चाहिँ पुरै राउन्ड बुनिसक्ने, 4 2 4 2 गरेर। मैले चाहिँ आज कुरुस अलिक ठुलो कुरुस लिएको छु। मैले चाहिँ यो 10 नम्बरको कुरुस लिएको छु। अनि यो धागो चाहिँ 4 प्लाई धागो हो। यसरी बुन्दै बुन्दै जानुपर्छ। मैले यो यसरी कुरुस ठुलो लिएर चाहिँ यो अलिक ठुलो घर हुन्छ, अलिक छिटो सकिन्छ, त्यही भएर चाहिँ यसो गरेको हो। यसरी पुरै राउन्ड, यसरी पुरै 2 4 2 4 गरेर यो पुरै राउन्डलाई, यो पुरै रोलाई चाहिँ कम्प्लिट गर्नुपर्छ। त्यसपछि फेरि अर्कोपट्टि 3 3 हुन्छ, त्यसपछि चाहिँ रातो 3 कालो 3 हो। त्यसरी नै गर्दै गर्दै यो पुरै बुनिसक्नुपर्छ। यसरी नै यो पुरै यो दुई लाइनको पनि मैले बुनिसकेको छु। अब यता जाँदैछ, कन्टिन्यू बुनेको बुनेको छ, यसरी राउन्ड राउन्ड भइरहेछ नि त। अब यताबाट यसरी बुन्दै आएपछि यो 1 2 भयो, यसको छेउमा अघिल्लोपट्टिबाट रातोलाई लिने अनि रातोलाई यसो यसरी बटारेर यसरी टिप्ने, अनि यसरी 1 रातो पनि 3 हुन्छ, यसपछि 2 3, ए यसरी रातो 3 भयो। अब कालो पनि 3 हुन्छ, कालो घट्दै जान्छ, रातो बढ्दै जान्छ। यसलाई यसरी 1 अलिक रातोलाई तानिदिने, 2 3, कालोलाई पनि 3 मात्र बुन्ने। त्यसपछि रातो धागो लिने, रातोलाई फेरि 3 बुन्ने, रातोलाई यसरी यहाँबाट यसरी 1 2 3, यसरी नै बुन्दै बुन्दै यो पुरै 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 वारपार यसरी यसरी बुन्दै बुन्दै यसरी सक्ने। यसलाई पनि 3 3 बुन्दै बुन्दै जाने, यसरी हुन्छ। मेरो यो 3 3 को लाइन सकियो, लगभग लगभग सकिन लाग्यो। यो मैले छेउको फिता बस्ने भागको चाहिँ मैले गरेको छुइनँ। अब यसरी अब बुन्दै जाँदाखेरि रातो चाहिँ बढ्दै जान्छ, कालो चाहिँ घट्दै जान्छ। अनि अब चाहिँ रातो 4 हुन्छ भने कालो चाहिँ 2 हुन्छ। 2 रातोलाई 4 चोटि बुन्नुपर्छ, कालोलाई चाहिँ 2 चोटि मात्र। अब यहाँ 3 बुनेको छ नि त, 1 2 3, 3 सिक्री छ। अब यहाँबाट रातोलाई यसरी 1 2 3 4, रातो 4 सिक्री भयो, 4 भयो। अब कालोलाई 1 2 2, कालो 2 भयो। अब फेरि यसरी नै रातोलाई 4, कालोलाई 2, रातोलाई 1 2 3 4, यसरी रातोलाई 4, कालोलाई 2, कालो चाहिँ 2 सिक्री मात्र। यसरी 1 2, यसरी नै बुन्दै बुन्दै यसरी नै पुरै बुन्दै बुन्दै यो पुरै पुरै राउन्ड यसरी बुन्दै बुन्दै यहाँसम्म ल्याइ पुऱ्याउनु पर्छ। अनि फेरि त्यसपछि बढाउनु पर्छ। हल्का झोलाको सेप आउँदैछ, यसरी भएको छ है। यसरी झोलाको सेप आउँदै आउँदै जाँदैछ है त। यसरी नै बुनेर रातोलाई 4, कालोलाई 2, 4 चोटि 4 सिक्री बुन्ने, 1 2 3 4, कालोलाई 1 2, यसरी यसरी हुँदै लास्टमा माथि कालो 1, यो 5 हुन्छ। अनि त्यसपछि धागो अर्को थप्नुपर्ने हुन्छ। मैले यो 4 2 पनि सकिसकेको छु लगभग लगभग। यो लास्ट चाहिँ बुन्दैछु। अब चाहिँ छ भने 5 1, रातो चाहिँ 5 हुन्छ अनि त्यसपछि कालो चाहिँ 1। यसरी 1 2 3 4 5, 5 भयो रातो, 1 2 3 4 5, 5 सेन भयो रातो चाहिँ हैन। अनि त्यसपछि कालो चाहिँ 1, कालो चाहिँ यो दुईटा छ नि त कालो, यो कालो 1 2 छ, यहाँ यसबाट एउटाबाट रातो निस्किन्छ, यो एउटाबाट कालो, यसरी यो चाहिँ 1 यसरी भयो। अब फेरि रातोलाई 5 बुन्ने, कालोलाई 1, यसरी नै यो लाइनलाई पनि सबै सिद्धाउने। यसरी नै बुन्दै बुन्दै लाने अनि उकालो पनि सेम तरिकाले बुन्दै बुन्दै, मेन यति याद गरेपछि यसरी नै लाने उकालो। आफूलाई कतिको ठुलो चाहिन्छ त्यत्रै साइजको सेम उयोबाट सेम तरिकाले बुन्दै बुन्दै जाने अनि आफूलाई चाहिने जत्रो साइज बनाएपछि चाहिँ अनि बिट मार्ने। ए यसरी भयो है, यसरी यसरी भयो। यहाँ सुरुमा कालो 5 थियो, 1 1 2 3 4 5 थियो, रातो 1 थियो। लास्टमा यसरी धारे बुट्टा भएपछि चाहिँ यो 1 2 3 4 5, रातो 5 कालो 1 भएको छ। अब यसरी नै यो पुरै यसरी गरेर पुरै लाइन बुनेर यहाँसम्म आउने। त्यसपछि यहाँ बिट मारेर यो धागोहरूलाई दुइटालाई चुट्टाइदिँदा पनि भयो, नचुटाउँदा पनि भयो। त्यसपछि यहाँ हल्का कलरको लागि चाहिँ म व्हाइट कलर लाउँछु, तपाईँलाई देखाउँछु है। यसरी मैले यो पुरै राउन्ड बुनिसकेको छु। अब यसलाई यहाँ यसरी जोड्ने, यसरी जोडेपछि धागोलाई काटिदिने। यसरी काट्ने अनि अघिको सेम धागोलाई लिएर फेरि माथिबाट बुन्ने सुरु गर्ने। यसको सिधैबाट यसरी टिप्ने, यसको सिधा सिधा यसरी। सुरुमा म कालो धागो लिन्छु हैन, कालो धागोलाई हातमा बटारेर यसरी गर्ने, त्यसपछि यहीँबाट बुन्नु सुरु गर्ने। यसरी अब तलको सँग मिलाउँदै बुन्ने। अब यसपछि 1 2 3 4 5, 1 2 3 4 5, यहाँ ठिकै यहाँ रातो लाउने। यसरी यो धागोलाई बटार्ने, यसरी धागो बटारेर यहाँबाट अब यसलाई रातोलाई एक बुन्ने, एकचोटि बुन्ने, अनि त्यसपछि फेरि कालोलाई 5 बुन्ने, यसरी बुन्ने, यसरी धागोलाई पनि कस्ने। अब यो पुरै लाइन चाहिँ 1 5 गरेर बुन्ने, 1 5 1 5, रातो चाहिँ 1, कालो चाहिँ 5 चोटि, यसरी हाफ क्रुस गरेर 3 4 5 यसरी बुन्ने, 5। अब यसबाट चाहिँ फेरि रातोलाई बुन्ने। यसको यो टुप्पी सिधा ठ्याक्कै यसरी राखिदिने, यसरी यसरी बुन्ने। फेरि अब यता कालो बुन्ने, यसरी नै बुन्दै बुन्दै लाने, यसरी नै बुन्दै बुन्दै जाने। सेम प्रोसेस हो तलको, जसरी यता बुन्यो सेम यता पनि त्यसरी नै बुन्दै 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 माथिसम्म जाने। आफूलाई कत्रो साइज चाहिन्छ झोलाको हैन, त्यो अनुसार बुन्दै जाने। यसरी नै एकदमै सजिलो छ यसरी बुन्नु है। यसको यो कालोको सिधा यहाँ माथि चाहिँ ठिक्कै यहाँ माथि रातो राखिदिने। 1 2 3 4 5, 5 भयो। अब 5 भएपछि चाहिँ यसलाई राखिदिने रातोलाई यसरी 1 2 3 4 5, 5 1, यहाँ रातो एक भयो, 1 2 3 4 5, कालो 5 भयो, फेरि रातो, फेरि कालो। यसरी नै यो बुन्दै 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 यहाँ माथिसम्म कत्रो साइज चाहिन्छ हैन, यसरी लामो त्यसरी बनाउँदै जाने। म यो पुरै कम्प्लिट बनाएर देखाउँछु। यो पुरै देखायो भने त भिडियो त धेरै लामो हुन्छ, त्यही भएर मैले यति चाहिँ देखाएँ हैन। सेम तरिकाले यसरी नै बुन्दै जाने हो उकालो पनि हैन। तपाईहरु पनि त्यसरी बुन्नुहोस्। यसरी नै बुन्दै बुन्दै जाने, सेम प्रोसेस हो। तलको जसरी यता बुन्यो सेम यता पनि त्यसरी नै बुन्दै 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 माथिसम्म जाने। आफूलाई कत्रो साइज चाहिन्छ झोलाको हैन, त्यो अनुसार बुन्दै जाने। मैले चाहिँ यसरी यत्रो बनाइसकेँ है। यो चाहिँ मैले यत्तिकै टुङ्गाएँ। मैले लास्टमा चाहिँ यसरी नै घेरा बनाएर तिनटा कलरको एउटा दुईटा तिनटा बनाएँ र मैले यो बिट मारिसकेको छु हैन। अब यसपछि चाहिँ यसको यो फिता, यो साइडको बोक्ने फिता आफ्नो साइज अनुसार बनाउनुहोस् हैन। म पनि त्यो फिता बनाउन लाग्छु है। अब चाहिँ यसरी मैले सिक्री लिएको छु। यो सिक्री चाहिँ लगभग लगभग 520 जति छ। आफ्नो साइज अनुसार आफूलाई कति लम्बाइ चाहिन्छ त्यो अनुसार यो सिक्रीलाई यसरी लिने, यसरी। अब यसको यो व्हाइट कलरको चाहिँ यसो काम सक्यो। अब त्यसपछि मैले व्हाइट चाहिँ यो बोर्डर भएर यो स्टार्टिङमा यसरी लिएको छु हैन। अब त्यसपछि चाहिँ यसरी लिने, यो सुल्टो छ, देखिन्छ कि देखिँदैन, यो सुल्टो छ अनि यता उल्टो छ। अब यसलाई चाहिँ यसरी घोप्टाएर यसरी लिने, धागोलाई यसरी बटार्ने, यसरी बटारेपछि यसको यो तलको साइडबाट लिने। मेन ख्याल गर्नुपर्ने चाहिँ यसको यति मात्र हो। अनि स्टार्टिङमा जसरी बुन्यो त्यसरी नै लिने, यसरी लिने, यसरी। यो व्हाइटको काम सकिएको छ, यसलाई यहीँ काटिदिँदा पनि हुन्छ। अनि यसरी अब चाहिँ म यो रातोलाई 5 चोटि लिन्छु। अब यहाँबाट मेरो कुरुस अलिक मोटो भएको कारणले गर्दा अलिकति अप्ठ्यारो भइरहेछ, तर यो एक लाइन मात्र अलिकति अप्ठ्यारो हुन्छ, त्यसपछि सजिलै हुन्छ। यसरी धागो बटारेर यहाँबाट टिप्ने, यसरी टिप्ने, यसरी 3 भयो। यो हल्का अलिकति गाह्रो हुने चाहिँ यही हो क्या। 4 भयो, यसरी हुन्छ। यसरी मुनिबाट टिप्दा चाहिँ यसरी चेन बस्छ। 4 भयो। अब यसले 5, यति 5 भयो। यस्तो भयो। यहाँ माथि पनि चेन भयो अनि यहाँ तल पनि यसरी घर यसरी राम्रो देख्छ। यसो गर्दा चाहिँ त्यही भएर हल्का गाह्रो हुन्छ, नभए त एकदमै सजिलो छ। अब यसपछि कालो धागोलाई लिने, कालो धागोलाई नै हल्का एक राउन्ड यसरी बटार्ने अनि अब यसमा यसरी टिपेर यो चाहिँ एक मात्र यसरी एक लिने। अब फेरि रातोलाई लिने, रातोलाई फेरि 5 चोटि बुन्ने, यसरी राउन्ड गरेर यसरी यसरी 1 2 3, यसरी नै 5 1 5 1 बुन्दै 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 जाने। यसको चाहिँ ठ्याक्कै लास्टमा चाहिँ यसरी नै बुट्टा बस्छ। सेतो बोर्डर भयो, बिचमा 5 1 5 1 5 1 यसरी नै, यसरी सट्ट लामो फिता हुन्छ यसको डोरी झुन्डाउने यो चाहिँ हुन्छ। यसरी नै बुन्दै जाने यसलाई पनि। मैले चाहिँ यो फितालाई रेडी बनाइसकेँ, बुनिसकेको छु। यसरी ठ्याक्कै यही तरिकाले बुन्ने हो यो है। यसरी छेउछेउमा सेतो बोर्डर मात्र लगाएको हो यो। ठ्याक्कै यही तरिकाले यसलाई पनि यसरी बुनेर रेडी बनाएको छु मैले। अब चाहिँ यसको छेउमा यस्तोमा लाउने फुर्का बुन्न लाग्छु है मैले चाहिँ। सुरुमा चाहिँ धागोलाई यसरी लिएर यसरी बटारिदिने, त्यसपछि यस्तो गरेर यतिको यतिको यसरी लिने, 15-16 सिक्री लिने, 1 यसरी 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यसरी 16 सिक्री लिएँ मैले। 16 लिएपछि यसलाई यसरी कसिदिने, त्यसपछि यस्तो गरेर दुई दुईवटामा यसरी बुन्दै जाने, यसरी यसरी बुन्ने, यसरी दुई दुईवटा धागोमा यसरी बुन्दै बुन्दै यसलाई पुरै बुनिसक्ने। यसो गरेर यसरी बुन्दै बुन्दै पुरै बुनिसक्ने। यस्तै एकदमै सजिलो छ। यो चाहिँ फुर्का हो है। गोलो पमपम बनाएर लाउनु पनि सकिन्छ, मिक्स गरेर लाउँदा पनि भयो। मैले चाहिँ यस्तो बुन्दैछु। अब लास्टमा यसरी गर्ने, यसो गरेपछि यहाँ धागो छुट्याइदिने, यस्तो गर्यो है, यस्तो गर्यो। अब यो बिचको धागोलाई अलिक कसिदिने, यसरी तानिदिने, यसरी कसेपछि अनि यो बिचबाट यो धागोलाई फेरि यसरी भित्र लगेर यसरी भयो। अब यो दुईटा यसरी भयो है। यसलाई काटेर फाल्नुपर्छ, यत्तिकोमा काटिदिने। यसरी रेडी भएको छ यो। यसरी नै सेतो, कालो, रातो आफूलाई जुन जुन कलरको लाउनु मन लाग्छ त्यही कलरको बनाउने, धेरै बनाउनु पर्छ है यो चाहिँ। मैले चाहिँ यसरी यति धेरै बुनिसकेको छु है, यति धेरै बनाएको छु। तपाईहरुले यो चाहिँ यसरी लाउँदा हुन्छ, यो तिनटा यसो गरेर यसो हैन, यसरी एउटा एउटा गरेर यसरी लाउँदा पनि भयो है। यसरी यसरी जसरी गरेर उयो गर्दा पनि भयो। यसरी बनाउनु चाहिँ पर्यो है, बान्नुपर्छ। अब यसलाई चाहिँ यो साइडबाट चाहिँ बान्नुपर्छ अर्को धागोले, यसरी 1 2 यसरी गरेर यहाँबाट चाहिँ लगेर बान्नुपर्छ यिनीहरूलाई चाहिँ। यति भएको छ मेरो चाहिँ हैन। मैले चाहिँ यहाँ जम्मा गरी चारवटा फुर्का बनाउन लाग्छु। अनि यसमा चाहिँ सेतो लिएको छु, सियो र धागो रेडी बनाएको छु है। यसको यो बिचबाट यसरी एक यसरी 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 लिएको छु मैले चाहिँ। यसो गरेपछि यसलाई चाहिँ बाँधिदिने। यस्तो भएको छ। म चाहिँ ठुल्ठुलो बनाइनँ, यो चाहिँ ठिक्क ठिक्कको पाँच पाँचवटाको बनाएँ है। अब यो धागोलाई यसरी काटिदिने, यहाँ काटिदिने। अब अरू सबैलाई पनि यसरी नै म रेडी बनाउँछु। मैले चाहिँ यो चारवटा फुल रेडी बनाइसकेको छु हैन, एउटा दुईटा तिनवटा चारवटा।
अब चाहिँ भने यो यसको यो फितालाई चाहिँ जोड्नु पर्ने हुन्छ। यसरी यसरी गरेर यो यस्तो छ, यसलाई यसो गरेर यसरी मिलाएर यसरी बराइबरी गरेर बिचमा यसरी सेन्टर गरेर यसलाई यसरी सेतो धागोले यहाँ माथिसम्म सिलाइदिने, यता पनि यहाँ यताबाट पनि यसरी सरर सेतो धागोले सिलाउने। यही सेतो धागोले चाहिँ यसलाई यसरी सिलाउने। म सिलाएर देखाउँछु। सुरुमा चाहिँ म धागोलाई लिइसकेको छु मैले। सुरुमा सेतोबाटै यसरी यसलाई लक गर्छु हैन, यसरी यति भएपछि दह्रो हुन्छ। अब यसरी यसलाई बराइबरी बनाएको छु मैले चाहिँ, बराइबरी बनाएको छु। अब यसरी हल्का हल्का सियोले यसरी सिलाउँदै सिलाउँदै माथिसम्म जाने, पुरै सिलाइदिने। यसलाई पहिला यहाँ मिलाउनु पर्ने हुन्छ, फेरि पछाडि पुग्दैन अगाडि के हुन्छ कि। यसरी मिलाएर बिस्तारै यता भित्र पनि अर्कोपट्टि नसिलाओस् भनेर छाम्दै गर्नुपर्ने हुन्छ। यसरी यसरी नै पुरै दुईपट्टि नै माथिसम्म सिलाइदिने। यसरी सिलाउनुहोस् है। यसरी मिलाउँदै मिलाउँदै यो पुरै सिलाउँदै सक्नुपर्ने हुन्छ है त। यसरी मैले यो एकपट्टि सिलाइसकेको छु। अब यस्तो छ। अब यसलाई पनि यतापट्टि यसरी नै सिलाउनु पर्ने हुन्छ ल। यसरी यो एकपट्टि चाहिँ सिलाइसकेँ मैले। मैले चाहिँ यो झोलाको फितालाई यसरी सिसकेको छु हैन। सियोले सबै टिपेँ यताबाट यसरी दुईटै साइडबाट, यताबाट पनि है, अनि यताबाट पनि लिएँ। यसरी यसरी लिइसकेको छु। अब चाहिँ यो फुर्कालाई छ नि, यो फुर्कालाई यहाँ एउटा राख्ने, यहाँ एउटा, यहाँ एउटा, यहाँ, यसरी यसरी। अब यसलाई पनि म सियोले यसलाई पनि जोडिदिन्छु, सिलाइदिन्छु। यसलाई टकटक चारतिर सिलाइदिने। मैले चाहिँ यसरी सबै फुर्काहरू लगाइसकेँ है। यस्तो भएको छ यो झोला चाहिँ, यसरी भएको छ यसरी। अब यसमा पमपम झुन्डाइदिँदा पनि राम्रो देख्छ। यो तल तल यत्तिकै पनि बोक्नु यसलाई राम्रो देख्छ नि त यत्तिकै पनि। यो चाहिँ मेरो कम्प्लिट भयो है। यो भिडियो खासै अब राम्ररी बुझाउनु त सकिनँ होला, तर पनि मैले कोसिस गरेको छु। एक दुईजना साथीहरूले चाहिँ निकै पहिलादेखि नै झोलाको यसको पुरा भिडियो लाउनुहोस् न भनेर कमेन्ट गर्नुभएको थियो। त्यो भएर मैले चाहिँ यो टाइम निकालेर यस्तो सानो यो झोलाको चाहिँ भिडियो बनाउने कोसिस गरेँ, तपाईँहरूलाई सक्दो सिकाउने कोसिस गरेको छु। अब यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो है। अब यो छ नि, यसमा चाहिँ भित्री लाउँदा पनि भयो अनि यसमा चेन लाउँदा पनि हुन्छ है। यसमा चेन 5-10 रुपियाँको चेन लगाएर सियोले नै सट्ट टिपेर चेन लगाइदियो भने झन् राम्रो हुन्छ। ल यसरी मेरो झोला चाहिँ रेडी भएको छ। तपाईँहरूले पनि यसरी नै सजिलो तरिकाले झोला बनाउन सक्नुहुन्छ। झोला बनाएर बेच्दा पनि भयो, आफैले बोक्दा पनि भयो, अनि आफ्नो साथीभाइहरूलाई दिँदा पनि भयो।
यसरी मेरो झोला चाहिँ रेडी भयो है त साथी हो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यो भिडियोलाई चाहिँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै फेरि पनि धन्यवाद अनि बाई बाई।